एउटा दाजुले राम्रो धन्यवाद चढायो भने म पनि उसकै जस्तो धन्यवाद चढाउँछु भनेर के गर्न मिल्दैन। उसको आफ्नो हृदयमा चाहिँ कसरी प्रभुले उभार्छ, के विषयमा प्रेरणा पायो, त्यो विषय लिएर प्रभुलाई के गर्नु? उपासना। त्यसकारण स्वइच्छाले प्रभुलाई धन्यवाद चढाउनु भन्छ लेबीको किताबमा। लेबीको किताब 22 अध्यायको 29 पदमा त्यो कुरा हामी पाउँछौँ। स्वइच्छाले भन्छ। लेबीको किताब 22 अध्यायको 29 पद।
अनि जब तिमीहरूले परमेश्वरलाई धन्यवादको बलि चढाउँछौ, तब तिमीहरूले आफ्नै इच्छाले त्यो चढाउनु।
चढाउँछौ तिमीहरूले आफ्नै इच्छाले त्यो चढाउनु। परमेश्वरलाई हामी धन्यवादको बलि चढाउँछौँ भने, के अरे धन्यवाद चढाउँछौँ भने आफ्नै इच्छाद्वारा भित्र स्वइच्छाले प्रकट भएर उत्तेजित भएर प्रभुलाई हामी के गरौँ? धन्यवाद चढाउँ।
निरन्तर म हेर्दछु मेरा जान जगमा कसरी हेर्छ।
हामीले पढेको छौँ। यहाँ विशेष गरिकन तीनवटा कुराहरू छ। यो तीनवटा कुराहरूमा एउटा कुरालाई मात्रै हामी याद गर्छौँ। तीनवटा कुराहरू चाहिँ के के भन्दाखेरि विश्वास, आशा, प्रेम अरे। यो तीनवटा कुरा छ। तीनवटा कुरामा एउटा कुरालाई मात्रै हेर्छौँ, आराधना उपासना चढाउनको लागि। विश्वास र आशाको विषयमा हामी बिस्तारै हेर्छौँ प्रभुको समय भयो भने। हामीले विश्वास, पहिला कुरा हामीले परमेश्वरको वचन सुन्यौँ अनि विश्वास लाग्यो, अनि विश्वास गरेपछि नै हामी यहाँमा हामीले के गर्यौँ? आशासहित प्रभुलाई स्वीकार गरेको। अब त्यो सबैभन्दा ठुलो कुरा चाहिँ यहाँ भन्छ प्रेम। आज प्रभुको प्रेम हामीले पायौँ। यसै कारण हामी प्रभुको घरमा हामी के छौँ? भेला हुन्छौँ। मैले जहाँ पनि मलाई बोझ लागेको कुरा के हो भन्दाखेरि यो प्रेम, माया प्रेम भन्ने कुराहरू हुन्छ, तर मायाभन्दा चाहिँ प्रेम चाहिँ अझै एकदम छुट्टै कुरा हो। माया भन्ने कुरा चाहिँ कस्तो हुन्छ भन्दाखेरि कुनै कुराहरूलाई एकदम दयनीय अवस्था देख्ने बित्तिकै कस्तो माया लाग्यो भनेर भनिन्छ, अथवा कुनै ठाउँमा हामी हिँड्दै गर्दाखेरि लडेर एक्सिडेन्ट भयो भने एकदम छेद विच्छेद भएको अवस्था भयो भने त्यस्तो अवस्थाको लागि चाहिँ हामी के भन्छौँ? कस्तो बिचरा माया लाग्यो नि, कस्तो अवस्था भनेर हामी भन्छौँ। मायाको शब्द चाहिँ त्यस्तो हुन्छ, तर प्रेमको शब्द चाहिँ अर्कै हो। प्रेमको शब्द चाहिँ अझै गाढा, एकदम गहिरो कुरा हो प्रेम भनेको चाहिँ। प्रेम भनेको चाहिँ प्रभु येशू ख्रीष्टले हामीलाई प्रेम गर्नुभयो अरे, हो, प्रेम गर्नुभयो अरे। अनि त्यो प्रेम चाहिँ कस्तो किसिमको प्रेम भन्दाखेरि कहिले पनि त्यो नछुटिने किसिमको, कहिले पनि टाढा नहुने किसिमको प्रेम क्या। जस्तै हस्बेन्ड अथवा वाइफको बिचमा एउटा प्रेम हुन्छ, अनि त्यो प्रेममा के हुन्छ, हस्बेन्ड वाइफ बाँधेर बसिराखेको हुन्छ। हस्बेन्ड वाइफको माया होइन, त्यो चाहिँ एकदम लामोसम्म रहिरहने त्यो हस्बेन्ड वाइफको त्यो एउटा प्रेम, त्यस्तो कुरालाई चाहिँ प्रेम भनिन्छ। त्यस्तै परमेश्वरले पनि, प्रभु येशू ख्रीष्टले पनि तपाईँ हामीलाई के गर्नुभयो? प्रेम गर्नुभएको। अब यो प्रेमको विषयमा धेरै कुराहरू हुन्छ, तर बुझ्नका लागि थोरै समय हामी प्रेमको विषयमा चर्चा गरेर हामी उपासना हामी जान्छौँ। अब यो प्रेम चाहिँ कस्तो भने पहिलो यूहन्नाको किताब आउनुहोस् त। पहिलो यूहन्नाको किताब हामी 4 अध्यायको 10 पद पढौँ। पहिलो यूहन्नाको किताब 4 अध्यायको 10 पद, प्रेमको त्यहाँनिर बयान गरेको कुरा हामी पाउँछौँ।
प्रेम यसैमा छ,
प्रेम यसैमा छ,
हामीले परमेश्वरलाई प्रेम गर्यौँ भनेर होइन,
हामीले चाहिँ परमेश्वरलाई प्रेम गर्यौँ भनेर चाहिँ होइन,
तर उहाँले हामीलाई प्रेम गर्नुभयो
उहाँले चाहिँ हामीलाई प्रेम गर्नुभयो,
र आफ्ना पुत्रलाई हाम्रा पापहरूका निम्ति
आफ्ना पुत्रलाई हाम्रो पापहरूको निम्ति
प्रायश्चित हुनलाई पठाउनुभयो।
बुझ्नुभयो? प्रायश्चित हुनलाई पठाउनु भयो अरे। हामीले प्रेम गरेर होइन, हाम्रो धर्म कर्म बलिदान इत्यादि मेहनत परिश्रम गरेर उहाँले प्रेम गरेको होइन अरे। तर हामीलाई यसैमा प्रेम छ, परमेश्वरलाई प्रेम गरेको हामीले गरेकोले होइन उहाँले प्रेम गरेको, तर उहाँले हामीलाई प्रेम गर्नुभयो। पहिला चाहिँ उहाँले हामीलाई प्रेम गर्नुभयो। त्यो प्रेम चाहिँ कस्तो प्रेम थियो अरे भन्दाखेरि आफ्नो पुत्रलाई हाम्रो प्रायश्चित हुनको लागि पठाउनु भयो अरे। प्रभु येशू ख्रीष्ट तपाईँ हाम्रो निम्ति संसारमा आएर बलिदान नभएको भए आज हामीले उद्धार मुक्ति पाउने थिएनौँ, हाम्रो धर्म कर्मले हामीले मुक्ति पाउने थिएनौँ। ठुलो कुरा चाहिँ यो हो। त्यस कारणले तपाईँ हामीले परमेश्वरलाई प्रेम गरेर हामीले परमेश्वरलाई पाएको होइन अरे, तर पहिला उहाँले के गर्नुभयो भन्छ, प्रेम गर्नुभयो अरे। यस कारणले गर्दाखेरि हामी पापी छँदा उहाँले के गर्नुभयो भन्छ, प्रेम गर्नुभयो। त्यस कारणले एउटा पापीको निम्ति उहाँले चाहिँ प्रेम कसरी प्रमाणित गर्नुभयो, उहाँ एउटा पापीको निम्ति उहाँले कसरी प्रेम गर्नुभयो भन्ने कुरा चाहिँ रोमीको किताब 5 अध्यायमा आउनुहोस् त। रोमीको किताब 5 अध्यायको 6 देखि 8 पद पढौँ त। त्यहाँनिर उहाँले हामीलाई कसरी किन कस्तो किसिमको प्रेम उहाँले गर्नुभयो भन्ने कुरा हामी बुझ्छौँ त्यहाँ। रोमी 5 अध्यायको 6 देखि 8 पद सुन।
किनकि हामी कमजोर हुँदाखेरि नै ठिक समयमा ख्रीष्ट भक्तिहीनहरूका निम्ति मर्नुभयो।
कमजोर हुँदाखेरि नै ठिक समयमा ख्रीष्ट भक्तिहीनहरूको निम्ति मर्नुभयो।
किनकि धर्मी मानिसका निम्ति मुस्किलले
धर्मी मानिसको निम्ति चाहिँ मुस्किलले कोही मर्ला, असल मानिसको निम्ति
कोही मर्ला, असल मानिसका निम्ति सायद कसैले मर्ने पनि आँट गर्ला।
कसैले मर्ने पनि आँट गर्ला कि, तर परमेश्वरले
तर परमेश्वरले हामीतर्फ आफ्नो प्रेम यसैमा प्रकट गर्नुभयो।
हामीतर्फ चाहिँ परमेश्वरले यसैमा प्रकट गर्नुहुन्छ,
हामी पापी हुँदाहुँदै ख्रीष्ट हाम्रा निम्ति मर्नुभयो।
हामी पापी हुँदाहुँदै, बुझ्नुभयो, ख्रीष्ट हाम्रो निम्ति मर्नुभयो अरे। यो एउटा तपाईँ हामी पापीको निम्ति उहाँले प्रेम प्रकट गर्नुभएको, बलिदान गर्नुभएको। आज सबैभन्दा नजिक संसारमा हामी छौँ। आमा बाबु, अस्ति भाइजीले भन्नुहुँदै थियो नि, आमा बाबु अरे के, अनि त्यहाँदेखि भरे त आमा बाबुको पनि प्रेम त के हुन्छ अरे, आमा बाबुले पनि त्यो प्रेम टुटाइदिन्छ अरे। तर ख्रीष्टले चाहिँ तपाईँ हामीलाई प्रेम टुटाउनु भएन अरे। हामी पापीहरूलाई ख्रीष्टले चाहिँ प्रेम गर्नुको लागि त्यो पापीहरू निम्ति उहाँ मर्नुभयो भन्छ। तर कसैले अहिले हामी संसारमा है, संसारमा के गर्छ, एउटा छोराको लागि आमाले बलिदान गर्नु सक्ला, एउटा के सक्ला। जस्तै मानिलिउँ हाम्रो राजकुमार भाइलाई उसको आमाले एउटा किडनी दिएर बचायो, कति सुन आमा बानु, तर आमा त्यही कारणले बित्नुभयो। हेर्नु त, संसारमा आमाहरूको एउटा माया हुन्छ, तर त्योभन्दा पनि गहिरो प्रेम चाहिँ प्रभुले तपाईँ हामीलाई के गर्नुभयो, प्राण दिएर तपाईँ हामीलाई पापबाट छुटाउनु भयो, प्राण दिएर हामीलाई पापबाट मुक्त गर्नुभयो। सबभन्दा ठुलो कुरा, सबभन्दा ठुलो प्रेम चाहिँ यो कुरा हो है। त्यस कारणले गर्दाखेरि आज यो प्रेमको विषय चाहिँ यस्तो, कसैले यो प्रेमको विषयमा मरिहाल्ला कि बलि उसको लागि मरिदिइहाल्ला कि कसैले कसै कसैले भनेर भन्छ, तर प्रभु येशू ख्रीष्टले चाहिँ तपाईँ हामीलाई के गर्नुभयो भन्छ, प्राण दिनुभयो, आहुति दिनुभयो। हामी पापीहरूको लागि उहाँले बलिदान नभए, उहाँले प्राण नत्याग्नु भए हामीले कहिले पनि उद्धार मुक्ति पाउने थिएनौँ यो कुरा। त्यसै कारणले उहाँले तपाईँ र मलाई मुक्ति दिनको लागि, पापबाट छुटकारा गर्नुको लागि आज ख्रीष्ट येशूले बलिदान हुनु परेको कारण चाहिँ यो चाहिँ सबभन्दा ठुलो ख्रीष्टको प्रेम। यसै कारणले आज यहाँनिर हामीले 8 पदमा, तर परमेश्वरले हामीप्रति आफ्नो प्रेम यसैमा प्रकट गर्नुहुन्छ, हामी पापी हुँदा हुँदै ख्रीष्ट हाम्रो निम्ति मर्नुभयो। हामी पापी हुँदा हुँदै के गर्नुभयो, ख्रीष्ट हाम्रो निम्ति मर्नुभयो भनेर हामी यहाँनिर के पायौँ, हामीले पढेको भागमा चाहिँ यो कुरा छ। यसै कारणले गर्दाखेरि अब प्रेमको कारणले उहाँले हामीलाई के गर्नुभयो, प्राण पनि त्याग्नुभयो। यो प्राण त्याग्नु सजिलो थिएन त, है। प्राण त्याग्नु सजिलो थिएन। लुकाको किताब 23 अध्यायमा आउनुहोस् त। यो प्रेमको कारण उहाँले प्राण त्याग्नु सजिलो थिएन। लुका 23:46 आउनुहोस् त।
अनि ठुलो स्वरले कराएर येशूले भन्नुभयो,
ठुलो स्वरले कराएर येशूले भन्नुभयो, हे पिता,
हे पिता, म मेरो आत्मा तपाईँको हातमा सुम्पन्छु।
म आफ्नो आत्मा तपाईँको आत्मा सुम्पिन्छु।
र यसो भनेर उहाँले प्राण त्याग्नुभयो।
कस्तो यहाँनिर बुझ्नुपर्ने कुरा चाहिँ यहाँनिर छ। तपाईँ हामीलाई प्रेम त गर्नुभयो अरे, कस्तो एउटा मार्मिक कुरा छ क्या यहाँनिर। हामी कसैको लागि एकदम हामी प्राण दिन सक्दैनौँ है यो कुरा। तर उहाँले चाहिँ तपाईँ हामी पापीको लागि उहाँले के गर्नुभयो अरे, प्राण त्याग्नुभयो भन्छ। यो कुरा छ यहाँ चाहिँ सबभन्दा बुझ्नुपर्ने कुरा चाहिँ यहाँ। ठुलो स्वरले कराएर येशूले भन्नुभयो, हे पिता, म मेरो आत्मा तपाईँको हातमा सुम्पिन्छु। यो सजिलो शब्द होइन त, यो सजिलो कुरा होइन त। उहाँ एकदम तन्दुरुस्त हुँदै, उहाँ एकदम हुँदा हुँदै हामी तपाईँ हाम्रो लागि पापको निम्ति पिता मेरो आत्मा तपाईँको हातमा सुम्पिन्छु भनेर उहाँले तपाईँ हाम्रो निम्ति प्राण त्याग्नुभयो। प्रेम चाहिँ यो हो, प्रेम यो हो। आज के प्रेमको परिभाषा, के प्रेमको विषयमा तपाईँ हामी बुझ्न सक्छौँ है? मलाई लाग्छ प्रभु येशूको प्रेमको विषयमा त्यो पूर्त गर्नु सकेको छैन मैले त, म त सकेको छुइनँ। प्रभुले प्राण त्याग्नुभयो, तर उहाँको निम्ति मैले केही पनि गर्नु सकेको छैन। यति कुरा उहाँले हाम्रो प्राणको निम्ति, पापको निम्ति प्राण त्याग्नुभयो भने हामी उहाँप्रति कस्तो हुनुपर्थ्यो, कति कृतज्ञ हुनुपर्थ्यो, कति आभारी हुनुपर्थ्यो, त्यो सकेको छैन। सम्झिन्छु म लज्जित हुन्छु। प्रभुले गरेको प्रेमको विषयमा सम्झिँदाखेरि म लज्जित हुन्छु। त्यस कारणले गर्दाखेरि यो सजिलो कुरा थिएन। यसै कारण यहाँनिर भन्छ है, मेरो आत्मा तपाईँको हातमा सम्झिन्छु भनेर उहाँले प्राण त्याग्नुभयो भन्छ। यस कारणले गर्दा प्रिय, हामी प्रभुको प्रेमलाई सम्झेर हाम्रो हृदयमा कस्तो छ त, हामी हृदयदेखि प्रभुलाई उपासना, प्रभुलाई हामी धन्यवाद चढाउनु पर्छ पर्दैन त? त्यस कारणले यो कुरा, यसै कारणले गर्दाखेरि गलातीको किताब 1 अध्यायमा आउनुहोस् त। उहाँले के गर्नुभयो अरे, हाम्रो निम्ति प्राण त्याग्नुभयो भन्छ। गलाती 1 अध्यायको 4 पद, त्यहाँ पनि त्यही कुरा गलातीको मण्डलीलाई बताएको कुरा छ पावलले।
परमेश्वर र हाम्रा पिताको इच्छा अनुसार यस वर्तमान दुष्ट संसारबाट
परमेश्वर र पिताको इच्छा अनुसार यस वर्तमान दुष्ट संसारबाट
हामीलाई छुटकारा दिनका लागि
हामीलाई छुटकारा दिनका लागि
उहाँले आफैलाई हाम्रा पापहरूका निम्ति दिइहाल्नुभयो।
पापहरूको निम्ति, यहाँ पनि त्यही कुरा छ, हामीलाई हाम्रो पापबाट छुटकारा पाउनको लागि उहाँले के गर्नुभयो अरे, उहाँले आफैलाई दिइहाल्नुभयो हाम्रो पापको निम्ति भन्छ। हेर्नुहोस् त, आज तपाईँ हाम्रो लागि प्रभु येशू ख्रीष्टले प्राण त्यागेर आफैलाई क्रुसमा तडपिनुको लागि उहाँ मन्जुर हुनुभयो, दिइहाल्नुभयो अरे। उहाँले चाहनु भएको भए कसैले पनि त्यो क्रुसमा पक्रेर लगेर बाँधेर लट्काएर किल्ला हान्नु सक्दैन थियो। उहाँले चाहनु भएको भए तिमीहरू कसलाई पक्रिन आयो भनेर भन्दाखेरि नासरतको येशूलाई म हुँ भन्दाखेरि भङलङ्गै ढले सबै, म हुँ भन्दाखेरि त सबै भङलङ्गै ढले उसलाई पक्रिन आउने मान्छेहरू। तर तपाईँ र मलाई प्रभुले के गर्नुभएको? प्रेम देखाउनु भएको। उहाँले प्रेम नगरेको भए, उहाँले प्राण नत्यागेको भए उद्धार मुक्ति नै पाउने थिएन। सबभन्दा ठुलो कुरा यो हो। त्यस कारणले आज प्रभुले तपाईँ र मलाई के गर्नुभएको? हामीलाई यो प्रेमको एउटा प्रमाण अथवा चिन्ह उहाँले दिनुभएको, पुरा गर्नुभएको कुरा यो हो। त्यस कारणले हामी सधैँ प्रभुप्रति हामी कृतज्ञता आभारी हुनुपर्छ भन्ने कुरा हो यो। जब हाम्रो हृदयमा, हाम्रो हृदयभित्र हाम्रो यो कुरा छ भने प्रभुलाई हामी हृदयदेखि नै प्रभुलाई के गर्न सक्छौँ? उपासना चढाउन सक्छौँ। हो, उपासना चढाउन सक्छौँ है। यो धन्यवाद उपासना भन्ने कुरा चाहिँ हामीले के गर्नुपर्छ? बिर्सिनु हुँदैन, बिर्सिनु हुँदैन। प्रभुले गरेको उपकारलाई सम्झेर हामीलाई के गर्नुपर्छ? उपासना चढाउनुपर्छ। यहाँ आउनुहोस् त अर्को ठाउँ, दोस्रो कोरिन्थी 8 अध्यायको 24 पदमा भन्छ, अब त्यसो भए ख्रिस्टले तपाईँ र मलाई प्रेम गर्नुभयो भने हामीले पनि त प्रभु येशू ख्रिस्टको प्रेमलाई सम्झेर हामीले के गर्नुपर्ने अरे? प्रमाण गर न त, देखाइदेऊ न त भनेर भन्छ। दोस्रो कोरिन्थी 8 अध्यायको 24 पद छ।
यसकारण तिमीहरूले आफ्नो प्रेमको प्रमाण र तिमीहरूको पक्षमा हामीले गरेको गर्वको प्रमाण
यसकारण तिमीहरूले आफ्नो प्रेमको प्रमाण पक्षमा गर्वको गरेको प्रमाण उनीहरूलाई।
उनीहरूलाई र मण्डलीहरूका सामु देखाइदेऊ।
त्यसकारणले ख्रिस्ट येशूले तपाईँ हामीलाई प्राण त्यागेर प्रेम गर्नुभयो भने तपाईँ हामीले पनि के गर्नु पर्दो रहेछ? ख्रिस्टले गरेको प्रेमको प्रमाण चाहिँ मण्डलीमा देखाइदेऊ न। खै त आज हामी हुँदैनौँ, प्रभुलाई उपासना चढाउने दिनमा हामी भेलाउन सक्दैनौँ, हामी के गर्दैनौँ, हामी इच्छा पनि राख्दैनौँ, बोझ पनि राख्दैनौँ है। त्यस कारणले उपासना चढाउने दिन, प्रभुलाई धन्यवाद चढाउने दिन हामी के गर्नुपर्छ? हामी भित्र हृदयदेखि प्रेरणा भएर प्रभुको घरमा आएर उपासना हामी चढाउनु पर्छ। यो कुरा यसै कारणले भन्छ, यस कारण उनीहरूलाई र मण्डलीका सामु आफ्नो प्रेमको प्रमाण र तिमीहरूको पक्षमा हामीले गरेको गर्वको प्रमाण देखाइदेऊ न त भन्छ। ख्रिस्टले गरेको प्रमाणको देखाइदेऊ न त। कहाँ देखाउनु त? हामी प्रभुको घरमा आएर उपासना चढाउनु पर्छ, प्रभुलाई धन्यवाद चढाउनु पर्छ। ठुलो कुरा चाहिँ यो। आज त्यस कारणले हामी हाम्रो हृदयमा कृतज्ञता भरिएको अथवा धन्यवादी हामी भएको हुँदैनौँ, तयारी हुँदैनौँ। प्रभुलाई हामी के गर्नु सक्दैनौँ? उपासना चढाउन सक्दैनौँ। प्रभुको प्रेमलाई हामी बुझेको हुँदैन, प्रभुको प्रेमलाई हामीले थाहा गरेको हुँदैनौँ है। यस्ता तर जसले प्रभुले प्रेम गरेको कुरालाई बुझ्छ उसले के गर्छ? प्रभुलाई छोड्दैन, प्रभुलाई उपासना चढाइहाल्छ हो। यसै कारणले हामी यो कुरा, यस कारणले हामी अब यहाँनिर भन्छ, अझै एउटा पद हेरौँ, पहिलो यूहन्नाको किताब 3 अध्यायमा आउनुहोस् त। पहिलो यूहन्नाको किताब 3 अध्यायको 16 पद।
उहाँले हाम्रा निम्ति आफ्नो प्राण अर्पण गर्नुभएको छ।
उहाँले हाम्रो निम्ति आफ्नो प्राण अर्पण गर्नुभएको छ,
यसैबाट हामी परमेश्वरको प्रेम थाहा पाउँछौँ र हामीले भाइहरूका निम्ति आफ्ना प्राणहरू अर्पण गर्नुपर्छ।
थाहा पाउँछौँ भाइहरूका निम्ति। त्यस कारणले हेर्नुहोस् त, यहाँनिर भन्दैछ त उहाँले हाम्रो निम्ति आफ्नो प्राण अर्पण गर्नुभएको छ, यसैबाट हामी परमेश्वरको प्रेम जान्दछौँ। हामीले परमेश्वरले गरेको प्रेम हामीले बुझ्छौँ नि त। अब प्रभुले गरेको प्रेमलाई हामीले जान्दछौँ नि त। जानेका छौँ भने हामी के गर्छौँ? प्रभुलाई उपासना चढाउँछौँ। हामीले चाहिँ भाइहरूको निम्ति आफ्नो प्राण अर्पण गर्नुपर्छ भनेको चाहिँ भाइहरूप्रति हामी पनि के हुनुपर्छ? एउटा प्रेममा हामी रहनुपर्छ भन्ने कुरा हो। यस कारणले गर्दाखेरि यो कुरा प्रभुले गरेको छ भने कुन हृदयले चाहिँ प्रभुलाई हामीले उपासना चढाउने त? प्रभुले गरेको प्रेमलाई सम्झेर कुन हृदयले, कस्तो शब्दले प्रभुलाई उपासना चढाउन सक्छौँ त? पहिलो थेसलोनिकीको किताबमा आउनुहोस् त। पहिलो थेसलोनिकीको किताब हामी 3 अध्यायको 9 पदमा हामी त्यो कुरा पाउँछौँ। पहिलो थेसलोनिकी 3 अध्यायको 9 पदमा,
तिमीहरूका निम्ति हाम्रा परमेश्वरका सामु जुन आनन्दले हामी रमाहट गर्दछौँ, त्यो सबै आनन्दका निम्ति तिमीहरूका विषयमा हामीले परमेश्वरलाई कुन धन्यवाद चढाउन सक्छौँ र?
तिनीहरूका निम्ति परमेश्वरको सामु रमहाट गर्छौँ, त्यो सबै आनन्दको निम्ति विषयमा परमेश्वरलाई कुन हृदयले धन्यवाद चढाउन सक्छौँ र भनेर भन्छ। हो, तिमीहरूको खातिर हाम्रा परमेश्वरको सामु जुन आनन्दले हामी रमहाट गर्छौँ, तपाईँ हामीलाई प्रभुले हामीलाई मुक्ति दिनुभयो, हामीलाई उद्धार दिनुभयो, छुटकारा दिनुभयो। त्यस कारणले हामी कुन हृदयले, कुन आनन्दबाट निस्केको हृदयले चाहिँ प्रभुलाई धन्यवाद चढाउन सक्छौँ? हाम्रो हृदयमा कस्तो छ त? कसरी प्रभुलाई उपासना चढाउन सक्छौँ त? हाम्रो हृदयमा भरिएको छ भने त्यो पोखिन्छ, पोखाउनुपर्छ। त्यस कारणले धन्यवाद चढाउन पनि यस्तो हुन्छ अरे कि भित्र हृदयदेखि नै हुनुपर्छ अरे, स्व इच्छाले प्रभुलाई धन्यवाद चढाउनु पर्छ अरे। एउटा दाजुले राम्रो धन्यवाद चढायो भने म पनि उसकै जस्तो धन्यवाद चढाउँछु भनेर के गर्न मिल्दैन। उसको आफ्नो हृदयमा चाहिँ कसरी प्रभुले उभार्छ, के विषयमा प्रेरणा पायो, त्यो विषय लिएर प्रभुलाई के गर्नु? उपासना। त्यसकारण स्व इच्छाले प्रभुलाई धन्यवाद चढाउनु भन्छ लेबीको किताबमा। लेबीको किताब 22 अध्यायको 29 पदमा त्यो कुरा हामी पाउँछौँ। स्व इच्छाले भन्छ। लेबीको किताब 22 अध्यायको 29 पद।
अनि जब तिमीहरूले परमेश्वरलाई धन्यवादको बलि चढाउँछौ, तब तिमीहरूले आफ्नै इच्छाले त्यो चढाउनु।
चढाउँछौ तिमीहरूले आफ्नै इच्छाले त्यो चढाउनु। परमेश्वरलाई हामी धन्यवादको बलि चढाउँछौँ भने के अरे धन्यवाद चढाउँछौँ भने आफ्नै इच्छाद्वारा भित्र स्वेच्छाले प्रकट भएर उत्तेजित भएर प्रभुलाई हामी के गरौँ? धन्यवाद चढाउँ। प्रभुले तपाईँ हामीलाई त्यस कारणले उपासना चढाउन, प्रभुलाई धन्यवाद चढाउन प्रभुले सहायता गरेका हुन्। हामी यति नै राख्छौँ। हामी धन्यवाद प्रभुलाई हामी चढाउँछौँ। ल,